Want to start off today's show by saying happy Dashain to all of you. May this Dashain bring peace and prosperity to you, your family, the whole entire world. Now, welcome to Hashtag Smash. We're going to be showing you guys the trending songs, the trending videos, the trending everything of this week. And we've got a cover artist, so look out for that. For now, welcome to Hashtag Smash and enjoy the show.
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको छरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
हेलो एभ्रिवान, म अस्मिता सङ्ग्रौला। आज म हजुरहरूको सामु चाहिँ कभर सङ्ग्सहरू पर्फर्म गर्न गइरहेको छु। अनि मेरो म्युजिकल जर्नी, कसरी म म्युजिकमा इन्ट्रेस्टेड भएँ, सबै कुरा म हजुरहरूको सामु भन्न पनि गइरहेको छु। यसको लागि चाहिँ हेरिराख्नु होला, स्टे ट्युन।
राख न आँखाभित्र अल्झाइराख।
Yes, today's cover artist is Asmita Sangraula. She's a very good cover artist and she's gained tons of fans from her cover songs. We're going to be talking to her about lots of fun stuff. It's going to be a lot of fun, so stay tuned.
तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
म्युजिकमा चाहिँ अब मैले चाहिँ सानैदेखि नै यस्तो गीतहरू गाउने ओर्ने चाहिँ होइन, तर गीतहरू चाहिँ एकदम सुन्नहरू चाहिँ मन लाग्थ्यो। अनि मैले चाहिँ फर्स्ट टाइम लाइक गाएको भनेकै क्लास 10मा पुगेर टिचर्स डेको दिन, त्यो पनि साथीहरूले गा गा भनेर होइन, त्यसरी नै गाएँ। अनि यतिकै त्यहाँपछि चाहिँ अब गाउन सक्दो रहेछु जस्तो लाग्यो होइन। अनि त्यसरी नै गर्दा गर्दै अहिले चाहिँ कभरहरू गर्ने, अब कुनै गीत मन पऱ्यो भने कभरहरू गर्छु होइन, यसरी नै गइरहेको छु। त्यस म चाहिँ भर्खर भर्खर भनौँ न सिक्दैछु म्युजिक त्यस्तै।
ए ओ म तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु, ओ तिम्रो लागि।
फर्स्ट टाइम चाहिँ मैले अब त्यही क्लास 10मा टिचर्स डेको दिन सबैजनाले गा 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 भनेर साथीहरूले भन्दाखेरि गाउँदाखेरि चाहिँ अब रियलाइज भयो लाइक म पनि केही गर्न सक्ने रहेछु, लाइक गाउन सक्ने रहेछु होइन। मैले पनि त्यहीँबाट चाहिँ लाइक मैले पनि गर्छु म म्युजिकमा भन्ने चाहिँ मलाई लाग्यो।
तिम्रो लागि सारा संसार भुलाइदिन्छु म,
मेरो फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ। सबभन्दा सपोर्टिभ चाहिँ मेरो मम्मी ड्याडी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, यस्तो गर्छु उस्तो गर्छु भन्दा गर भनेर। जो सबैजना मेरो इभन एभ्री वान होइन, रिलेटिभ्सहरू पनि सबैजना सपोर्टिभ नै हुनुहुन्छ म्युजिकको कुरामा।
मै त हुन्छु तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, त्यागिदिन्छु म, भुलाइदिन्छु म हो सारा तिम्रो लागि सारा संसार भुलाइदिन्छु, त्यागिदिन्छु म।
मेरो फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ। सबभन्दा सपोर्टिभ चाहिँ मेरो मम्मी ड्याडी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, यस्तो गर्छु उस्तो गर्छु भन्दा गर भनेर। जो सबैजना मेरो इभन एभ्री वान होइन, रिलेटिभ्सहरू पनि सबैजना सपोर्टिभ नै हुनुहुन्छ म्युजिकको कुरामा।
तिमीसँग यात्रा गर्न चाहन्छु, तिम्रो जीवनलाई श्रृङ्गार्न चाहन्छु, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु। ओ हो ओ हो ओ हो सारा यस्तै हो संसारलाई भुलाइ नै दिन्छु, त्यागी नै दिन्छु, भुलाइ नै दिन्छु सारा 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 तिम्रो लागि सारा संसार भुलाइदिन्छु म।
Okay, inspiration time. We've talked about inspirations for tons of cover artists on this show. Similarly, we asked the same question to Asmita Sangraula as well. Now, let's know who her inspiration is.
त्यस्तो खासै इन्सपिरेसन भन्ने चाहिँ केही छैन, किनभने त्यस्तो सबैजना मनपर्छ होइन, कहिले के कहिले के, त्यस्तो स्पेसिफिक मेरो चाहिँ इन्सपिरेसन म म्युजिकमा यो कारणले लागेँ भन्ने चाहिँ मेरो खासै त्यस्तो चाहिँ केही छैन।
लेखिएका शब्द भन्दा धेरै माया गर्छु म तिमीलाई, तिमी नै हौ मुटुको धड्कन, तिमी मेरो भावना,
We're featuring Asmita Sangraula as a cover artist for this week. She has talked about lots of stuff. Now we're going to be asking her what she's doing beside all the music stuff, all the singing stuff, you know? So let's go.
Beside music चाहिँ मेरो भर्खरै ब्याचलर्स सक्यो, अब लाइक फ्री नै छु अब चाहिँ होइन। सो के अहिले चाहिँ केही नै गरेको छैन किनभने ब्याचलर्स भर्खर नै सकेको छ। So
I've never seen a diamond in the flesh. I cut my teeth on wedding rings in the movies, and I'm not proud of my address. In a torn up town, no postcode envy, but every song's like gold teeth, Grey Goose, stripping in the bathroom, bloodstains, ball guns, trashing the hotel room. We don't care. We're driving Cadillacs in our dream, but everybody's like Crystal Maybachs, diamonds on your timepiece, jet plane silence, tigers on and goldies. We don't care. We aren't caught up in your love affair. I will never be royals. It don't run in our blood. That kind of luck's the same for us. We crave a different kind of buzz. Let me be your ruler. You can call me Queen Bee, baby, I rules. Let me live that fantasy. My friends and I, we've cracked the code. We count our dollars on the train to the party, and everyone who knows us knows that we're fine with this. We didn't come for money, but everybody's like gold teeth, Grey Goose, stripping in the bathroom, bloodstains, ball gowns, trashing the hotel room. We don't care. We're driving Cadillacs in our dream, but everybody's like Crystal Maybachs, diamonds on your timepiece, jet plane style, tigers on your goalies. We don't care. We aren't caught up in your love affair.
मलाई चाहिँ यस्तो फेभरेट भन्दा म चाहिँ सबै खाले गीतहरू सुन्छु होइन। अब त्यस्तो यो सुन्दिनँ यो सुन्छु हुँदैन। अब फेरि सबै भन्नाले अब आफूलाई कुनै मन पऱ्यो भने चाहिँ म त्यो सुनिराख्ने हुन्छ नि। मलाई चाहिँ त्यस्तो अब एउटा जनर एउटा मात्र छ भन्ने चाहिँ छैन, मलाई लाइक सबै टाइपको गीतहरू मन परिरहेको हुन्छ, त्यस्तै हो।
You can call me Queen Bee, baby, I rules. Let me live that fantasy. I've never seen a diamond in the flesh. I cut my teeth on wedding rings in the movies, and I'm not proud of my address.
कर्मा रेकर्ड्समा चाहिँ मलाई फेसबुकमा सुभाष दाईले मेसेज गर्नुभयो, अनि म चाहिँ त्यहाँ कर्मा रेकर्ड्स गएपछि सुभाष दाई अनि विनोद दाईलाई भेटेँ होइन। उहाँहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूले गीतहरू गाउनु भन्नुभयो, गायो अरे, अनि लाइक मन पराउनु भयो होइन, अझै गर्न सक्छौ अब तिमीले राम्रो गर्न सक्छौ भनेर होइन। उहाँहरूले चाहिँ एकदम इन्सपायर गरेर अनि मलाई चाहिँ कभर सङ्ग्सहरू गर्नु भनेर गर्नु लगाउनु भयो। अनि अहिले पनि स्टिल पनि होइन फोन गरेर अब मेसेज गरेर गरौँ गर्ने होइन भनेर भन्नुहुन्छ। त्यही भएर उहाँहरूसँग गरिरहेको छु डिफ्रेन्ट प्रोजेक्ट्सहरू। सायद नेक्स्ट विक पनि अरू पनि कभर सङहरू आउँदैछ होइन, हेर्नु होला।
Now, this is almost a regular question in Hashtag Smash. What is music for you? भनेर we asked the same question to Asmita Sangraula as well. Now, let's see in her perception what music is.
मेरो लागि चाहिँ म्युजिक भनेको चाहिँ अब I think kind of language हुन्छ नि, कम्युनिकेट गर्ने, अब फिलिङ सबै कुरा नै म्युजिक नै हो जस्तो लाग्छ होइन। अब कहिलेकाहीँ रमाइलो लाग्दा रमाइलो म्युजिक सुन्दा रमाइलो लाग्छ, अब स्याड म्युजिक सुन्दाखेरि त्यहीमै डुबिन्छ भनिन्छ नि होइन। त्यही भएर I think music is everything जस्तो लाग्छ मलाई चाहिँ।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु।
अझै अब मलाई फलो गर्न चाहनुहुन्छ होइन, मेरो बारेमा अझै कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ अब युट्युबमा गएर अस्मिता सङ्ग्रह भनेर सर्च गर्नुहुन्छ भने they are few cover सङ्ग्सहरू होइन। अनि फेसबुक भयो, अब मलाई गर्न सक्नुहुन्छ। अब चाहिँ मैले सायद आफ्नो च्यानल होइन, आफ्नै युट्युब च्यानल गर्ने सोचाइमा छु। सो छिटै नै गर्छु, त्यहाँबाट तपाईँहरूले छिटै नै धेरै धेरै कुराहरू हेर्न सक्नुहुन्छ।
तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
Thank you so much, अहिलेसम्म तपाईँले हेरिदिनु भयो, यति धेरै माया दिनुभएको छ होइन। अनि म चाहिँ हिमालय टिभीलाई पनि धेरै धेरै thank you दिन चाहन्छु यस्तो अपर्च्युनिटिज दिनुभएकोमा यहाँ आएर। अनि thank you, have a good time.
Now, that is the end of our cover artist segment. We would just like to give a huge thank you to Asmita Sangraula for coming, for being a part of Hashtag Smash today, and we wish her the very best of luck for her future. We would also like to give a huge thank you to the guitarist brother. Now we're going to be moving on to our other segments, more fun and interesting stuff, just like the cover artist segment, but slightly different. But that's coming after the commercial break, so stay tuned.